प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अभूतपूर्व जितसँगै नेपाली समाजमा आशा, उत्साह र जिज्ञासाको लहर एकसाथ देखिएको छ। लामो समयदेखि परम्परागत दलहरूप्रति बढेको असन्तुष्टि, भ्रष्टाचारको आरोप, कमजोर सेवा प्रवाह र सुस्त विकासका कारण निराश भएको जनताले यसपटक नयाँ शक्ति र नयाँ अनुहारलाई ठूलो भरोसा दिएका छन्। तर प्रश्नहरू पनि उत्तिकै गम्भीर रूपमा उठिरहेका छन्। अब देश कस्तो बन्छ? के रास्वपाले भने जस्तो अब हाम्रा युवाहरू विदेशिनु पर्दैन? के विदेशीका लाखौं नेपाली स्वदेश फर्केर यहीँ भविष्य खोज्न थाल्छन्? के शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरू वास्तवमै निःशुल्क र गुणस्तरीय बन्न सक्छन् त? अब आशाको राजनीतिको कुरा गरौँ। रास्वपाले चुनावी अभियानका क्रममा व्यवस्था बदलेको तर अवस्था नबदलेको भन्दै राज्य सञ्चालनको शैली परिवर्तन गर्ने बाचा गरेको थियो। सुशासन, पारदर्शिता, भ्रष्टाचारमुक्त प्रशासन र परिणाममुखी कामलाई उसले आफ्नो प्राथमिकता बनायो। यही कारण धेरै युवाले पहिलोपटक राजनीतिप्रति सकारात्मक चासो पनि देखाए। विदेश जाने सोच बनाएका कतिपय युवाहरूले पनि अब देशमै केही हुन्छ कि भन्ने आशा व्यक्त गर्न थाले। तर एउटा चुनावी जितले मात्र देशको समग्र संरचना तत्काल परिवर्तन गर्न सक्दैन भन्ने यथार्थ पनि छ। राज्य सञ्चालन केवल एउटा दलको इच्छाले मात्र होइन, संस्थागत क्षमता, नीतिगत स्पष्टता र दीर्घकालीन योजनाबाट मात्रै सम्भव हुन्छ। अब यहाँ प्रश्न उठ्छ कि युवाको विदेश पलायन रोकिन्छ त भन्ने। हुन पनि हो। नेपालको ठूलो समस्या रोजगारीको अभाव हो। हरेक वर्ष हजारौं युवाहरू खाडी मुलुक, मलेसिया, कोरिया, जापान लगायतका देशमा रोजगारीका लागि जान बाध्य छन्। रास्वपाले स्वदेशमै रोजगारी सिर्जना गर्ने, उद्यमशीलता बढाउने र सरकारी प्रक्रिया सरल बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। यदि उद्योग, कृषि, प्रविधि र पर्यटन क्षेत्रमा वास्तविक सुधार भयो भने विदेश जाने बाध्यता केही हदसम्म कम हुन सक्छ। तर यो काम रातारात सम्भव हुँदैन। रोजगारी सिर्जना गर्न लगानी, पूर्वाधार, नीति स्थिरता र बजारको विस्तार आवश्यक हुन्छ। त्यसैले युवाको विदेश पलायन पूर्ण रूपमा रोक्न भन्दा पनि क्रमशः घटाउने दिशामा काम हुनुपर्ने देखिन्छ। अनि अर्को जटिल प्रश्न चाहिँ के छ भने, के अब विदेशीका नेपाली फर्केलान् त भन्ने। विदेशमा बसेका लाखौं नेपालीले स्वदेश फर्कन चाहन्छन्, तर उनीहरूको मुख्य प्रश्न एउटै हुन्छ, यहाँ आएर चाहिँ गर्ने के? यदि नेपालमा सुरक्षित लगानीको वातावरण, स्पष्ट नीति र उद्यमका अवसर बने भने विदेशबाट पुँजी र सिप दुवै फर्कन सक्छ। रास्वपाले यही वातावरण बनाउने बाचा पनि गरेको छ, तर त्यसका लागि सरकारी निकायको सुधार, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक प्रक्रिया सरल बनाउनु अति आवश्यक हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न के हो भने, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ त भन्ने। हुन त नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा स्वीकार गरेको छ, तर व्यवहारमा अझै पनि धेरै नागरिकका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा महँगो छ। यदि राज्यले प्रभावकारी बजेट व्यवस्थापन, सार्वजनिक विद्यालय र अस्पतालको सुधार र सेवा प्रवाहमा पारदर्शिता ल्याउन सक्यो भने धेरै हदसम्म निःशुल्क वा सुलभ सेवा सम्भव हुन सक्छ। तर यसका लागि ठूलो आर्थिक स्रोत, सक्षम व्यवस्थापन र दीर्घकालीन प्रतिबद्धता आवश्यक हुन्छ। रास्वपाको जित केवल अवसर मात्र होइन, ठूलो परीक्षा पनि हो। जनताले दिएको भरोसा जोगाउनु नै अब सबैभन्दा ठूलो चुनौती हो। नेपालको राजनीति लामो समयदेखि बाचा र निराशाको चक्रमा घुमिरहेको छ। यदि रास्वपाले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतार्न सक्यो भने यसले नेपाली राजनीतिमा नयाँ संस्कार स्थापित गर्न सक्छ। तर यदि आशा पूरा भएन भने जनताको निराशा झन गहिरो हुन सक्छ। त्यसैले आज नेपाली समाज एउटा मोडमा उभिएको छ। परिवर्तनको चाहना स्पष्ट छ, तर परिवर्तनको यात्रा सजिलो छैन। रास्वपाको जितले एउटा सन्देश भने स्पष्ट दिएको छ, नेपाली जनता अब परिणाम चाहन्छन्, यानि कि अब रिजल्ट चाहन्छन्। अब प्रश्न एउटै बाँकी छ, के नयाँ शक्तिले जनताको अपेक्षालाई वास्तविक परिवर्तनमा रूपान्तरण गर्न सक्छ? समयले यसको उत्तर दिनेछ।